रुकुम पश्चिमको सदरमुकामको मूल बजार क्षेत्रका रूपमा रहेको खलंगा बजारलाई व्यवस्थित गर्न स्थानीय प्रशासनले पहल थालेको छ। बजार क्षेत्रमा रहेका सार्वजनिक यातायातका काउन्टरहरू सार्नेदेखि सवारी पार्किङलाई व्यवस्थित गर्ने लगायतका काममा प्रशासन सक्रिय भए पनि मुसीकोट नगरपालिकाको भने यसमा चासो गएको छैन।
रुकुम पश्चिमको जिल्ला प्रशासन कार्यालयको निर्णय अनुसार बजारभित्र रहेका बस काउन्टरहरूलाई भदौ 13 गतेदेखि मठमा सारिएको छ। त्यहाँ जग्गा भाडामा नपाउँदा काउन्टर र सवारी व्यवस्थापन गर्न कठिन भएको यातायात व्यवसायको गुनासो छ। यसलाई थप सहज र व्यवस्थित गर्न स्थानीय सरकारले भने खास तत्परता देखाएको छैन।
व्यवस्थित ठाउँ कतै पनि छैन। त्यो ठाउँमा गएर हामी चाहिँ अब भाडा तिरेर बसौँ भन्दा पनि अब कसैले पनि ठाउँ छैन भनिरहेछन्। त्यो ठाउँहरू चाहिँ भाडामा दिइएको छ, एकदम अव्यवस्थित नै छौँ।
जिल्ला प्रशासन कार्यालयमा स्थानीय सरकार, प्रशासन र यातायात व्यवसायीका बीच केही दिन अघि भएको सर्वपक्षीय बैठकले बजार क्षेत्रको यातायातलाई व्यवस्थित गर्न 7 बुँदे निर्णय गरेको छ। तर स्थानीय सरकारको साथ नभएमा ती निर्णयहरूको प्रभावकारी कार्यान्वयन गर्न गराउन गाह्रो पर्ने देखिन्छ।
बस व्यवसायीहरू, उद्योग वाणिज्य सङ्घ लगायत व्यापारीहरू, स्थानीय प्रशासन र स्थानीय सरकार सबैले आफ्नो क्षेत्रबाट गर्नुपर्ने क्रियाकलापहरू गरी सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा छ।
सार्वजनिक सवारीलाई व्यवस्थित गर्न भनेर सदरमुकाम मुसिकोटको सल्लेमा दशक अघि थालिएको बस पार्क निर्माणको काम कछुवा गतिमा छ भने तत्कालको समस्या समाधान गर्नेतर्फ स्थानीय सरकारसँग प्रभावकारी योजना नै छैन। स्थानीय सरकार र प्रशासनबीच यस विषयमा आवश्यक तालमेल हुन सकिरहेको छैन।
स्थानीय प्रशासन र स्थानीय सरकारको जुन अलिकति ग्यापको स्थिति देखिएको छ, त्यो ग्यापको स्थितिलाई हामीले हाम्रा कार्ययोजनाहरूमा चाहिँ राखेर आउँदा दिनहरूमा त्यो ग्यापलाई कमी चाहिँ गर्दै जाने।
आफ्नो कार्यक्षेत्रभित्रको बस्ती विकास गर्दै सडक र सार्वजनिक स्थलहरूको संरक्षण तथा सफा, शान्त र सुन्दर सहरी विकासमा जुट्ने पहिलो जिम्मेवारी स्थानीय सरकारको हो। स्थानीय प्रशासनको सहयोग लिएर आफ्ना काम र गतिविधिलाई प्रभावकारी बनाउन मुसीकोट नगरपालिकाले सक्रियता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, मुसीकोट, रुकुम पश्चिम।